आज चाहिँ हामी यसकै बारेमा कुरा गर्छौँ है, आयोग पास गर्ने सरल तरिकाको बारेमा। गत वर्ष पनि मैले के एउटा चाहिँ भिडियो बनाएको थिएँ जसमा चाहिँ धेरैले चाहिँ माया दिनुभयो र यसपालि पनि अब केही दिनपछि निम्न माध्यमिकको चाहिँ विज्ञापन हुनेछ र त्यसपछि चाहिँ प्राविको चाहिँ विज्ञापन हुनेछ है। अब चाहिँ कसरी तयारी गर्ने, कुन तरिकाले जाँदाखेरि चाहिँ नाम निस्किन्छ त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्छौँ है। अब सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ भने नम्बर 1 को हामी कुरा गरौँ। सबभन्दा पहिला चाहिँ हाम्रो चाहिँ भिजन क्लियर हुनुपर्छ है। भिजन चाहिँ एकदम क्लियर हुनुपर्छ। अब भिजन क्लियर किन मैले भनेको, तपाईँ चाहिँ कुन सेवातिर जान चाहनुहुन्छ, निजामतीतिर जान चाहनुहुन्छ कि शिक्षक सेवातिर जानुहुन्छ, त्यो भिजन चाहिँ एकदम क्लियर हुनुपर्छ। म चाहिँ निजामतीतिर जान्छु अथवा चाहिँ म शिक्षकतिर जान्छु, यो भिजन चाहिँ पहिला क्लियर गर्नुहोस् है। त्यसपछि चाहिँ अर्को नम्बरमा हामी कुरा गरौँ, भिजन क्लियर भइसकेपछि है, त्यसपछि चाहिँ आत्मविश्वास है, आत्मविश्वासको कुरा गरौँ हामी। यो एकदम जरुरी छ आत्मविश्वास। यदि यो भएन भने हामी कहिले पनि सफल हुन सक्दैनौँ। अब चाहिँ भिजन क्लियर भइसकेपछि म चाहिँ यो सेवातिर जान्छु, त्यसपछि चाहिँ म पास गर्न सक्छु है, म चाहिँ पास गर्न सक्छु भने चाहिँ आत्मविश्वास हुनु पर्यो। अब चाहिँ विद्यार्थीहरूले के सोच्छन् भने आयोग भनेको चाहिँ धेरै टफ हुन्छ, धेरै विद्यार्थीहरू आयोग लड्छ, त्यतिमा चाहिँ मेरो नाम आउँछ कि आउँदैन, नआउन सक्छ भने चाहिँ मनमा चाहिँ डर भइराखेको हुन्छ। तर त्यो डरलाई निकालेर चाहिँ आत्मविश्वास चाहिँ जगाउनु पर्यो आफूभित्र, म पास गर्न सक्छु है। एकदम यो चाहिँ एकदम जरुरी छ आत्मविश्वास, मनोबल चाहिँ एकदम हुनुपर्छ। त्यसपछि चाहिँ हामी कुरा गरौँ सिलेबस अथवा चाहिँ पाठ्यक्रमको। अब तपाईँ चाहिँ कुन सेवातिर जानुहुन्छ त्यो चाहिँ क्लियर भयो, आत्मविश्वास पनि भयो कि म चाहिँ पास गर्न सक्छु। अब पाठ्यक्रम चाहिँ थाहा हुनुपर्छ। शिक्षक सेवातिर जानुहुन्छ भने कुन लेभलको तयारी गर्नुहुन्छ त्यो चाहिँ पाठ्यक्रम थाहा हुनु पर्यो। तपाईँ चाहिँ निजामतीतिर जानुहुन्छ भने सुब्बा, खरिदार, अधिकृत केतिर जानुहुन्छ त्यसको चाहिँ पाठ्यक्रम थाहा हुनुपर्छ। अब पाठ्यक्रममा चाहिँ धेरै कुरा हुन्छ। अब चाहिँ कुन विषयबाट चाहिँ कति कुन च्याप्टरबाट चाहिँ कति मार्कको कतिवटा प्रश्न सोध्छ है, कुन कुन चाहिँ विषयवस्तु चाहिँ अध्ययन गर्नुपर्छ, सबै कुरा चाहिँ त्यसमा पाठ्यक्रममा उल्लेख भएको हुन्छ है। त्यो पाठ्यक्रम चाहिँ एकदम जरुरी छ, यो एकदम बुझ्नुपर्छ। यदि जसले चाहिँ राम्रोसँग पाठ्यक्रम अध्ययन गर्छ भने 10% त्यति नै उसले चाहिँ तयारी गर्न सक्छ। किनकि पाठ्यक्रममा कुनै न कुनै विषयवस्तु यस्तो हुन्छ जुन चाहिँ विद्यार्थीले चाहिँ पहिला नै पढिसकेका हुन्छ। हुन त सबै पहिला नै पढेका हुन्छन्, तर चाहिँ यस्ता टपिक्सहरू हुन्छ जसमा कि त्यो अलि सजिलो लाग्छ। जस्तै तपाईँ शिक्षक सेवातिर जानुहुन्छ भने कसैलाई हुनसक्छ जुन हाम्रो ब्राह्मण सम्बन्धी टपिक्स छ जिकेमा, त्यो कसैलाई सजिलो लाग्न सक्छ, कसैलाई चाहिँ नेपालको भूगोल सम्बन्धी अलि सजिलो लाग्न सक्छ है। त कुनै न कुनै यस्तो टपिक्सहरू हुन्छ जुन चाहिँ विद्यार्थीलाई सजिलो लाग्छ है। त्यसैले चाहिँ यो चाहिँ अध्ययन गर्न एकदम जरुरी छ पाठ्यक्रम। त्यसपछि चाहिँ हामी 4 नम्बरमा कुरा गरौँ टाइम टेबलको है। पाठ्यक्रम पनि हेरियो, अब चाहिँ टाइम टेबल। अब टाइम टेबलको कुरा गर्नुहुन्छ भने अब टाइम टेबल कसरी म्यानेज गर्ने? अब 24 घन्टाको चाहिँ एक दिन हुन्छ है। 24 घन्टाको एक दिन हुन्छ भने अब 24 घन्टामा चाहिँ तपाईँले आफ्नो दैनिकमा के के काम गर्नुहुन्छ, कुन कुन चाहिँ एकदम जरुरी छ है, जस्तै सुत्नु एकदम जरुरी छ, कमसेकम 6 देखि 8 घन्टा चाहिँ अनिवार्य रूपमा चाहिँ सुत्नुपर्छ, नभए 5 घन्टा 4 घन्टा पनि सुत्नु एकदम जरुरी हुन्छ। जति नजदिक आउँछ त्यति नै विद्यार्थी चाहिँ मेहनत गर्दै जान्छ र सुत्ने समय अलिक कम गर्दै जान्छ है। त्यो चाहिँ तपाईँमा डिपेन्ड पर्छ टाइम टेबल कसरी बनाउन सक्नुहुन्छ। अब त्यसपछि 24 घन्टामा यति सुत्ने, यति समय चाहिँ यो काम गर्ने, यति समय चाहिँ यो काम गर्ने गरिसकेपछि अब सब्जेक्ट वाइज चाहिँ तपाईँले के गर्नुपर्छ भने टाइम टेबल छुट्याउनु पर्छ। अब जिकेमा चाहिँ कति घन्टा समय दिने, आइक्यूमा कति घन्टा समय दिने, संविधानमा कति घन्टा समय दिने, त्यसपछि चाहिँ हामी एनमा कति घन्टा समय दिने, त्यो चाहिँ जुन तपाईँलाई गाह्रो लाग्छ त्यसमा चाहिँ अलि बढी समय दिने, जुन चाहिँ सजिलो लाग्छ अलि त्यसमा चाहिँ अलि कम समय दिने है। यसरी चाहिँ तपाईँ चाहिँ टाइम टेबल एउटा बनाउन सक्नुहुनेछ है। यो चाहिँ जरुरी छ टाइम टेबल। यदि टाइम टेबल बनाउनु भएन भने तपाईँको चाहिँ तयारी त्यति राम्रोसँग नहुन सक्छ। त्यसैले चाहिँ टाइम टेबल चाहिँ एकदम जरुरी छ है। त्यसपछि चाहिँ सब्जेक्ट सम्बन्धी कुरा गरिरहेको छौँ हामी। सब्जेक्ट अनुसार के गर्नुहुन्छ भने तपाईँ टाइम टेबल बनाउनुहुन्छ र यसमा चाहिँ अब कति विद्यार्थीलाई के हुन्छ भने एउटा आइक्यू भन्ने सब्जेक्ट हुन्छ, आइक्यूमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ डराउने गर्दछ। तर चाहिँ मैले अनुभव गरेका, मैले चाहिँ बुझेका कुरा म तपाईँलाई भन्छु कि आइक्यू यस्तो सब्जेक्ट हो, यदि तपाईँले बुझ्नुहुन्छ भने 5 सेकेन्ड 10 सेकेन्डमा चाहिँ हिसाब बनाउन सक्नुहुन्छ, आइक्यूलाई क्र्याक गर्न सक्नुहुन्छ। अब बुझ्नुहुन्न भने तपाईँ चाहिँ 5 मिनटमा पनि गर्न सक्नुहुन्न। त्यो विद्यार्थीले के गर्छ भने जब इक्जाम दिन जान्छ, इक्जाममा आउँदाखेरि सबभन्दा पहिला चाहिँ आइक्यू मनमा आउँछ कि सबभन्दा पहिला आइक्यू गर्ने, सबभन्दा पहिला आइक्यू गर्ने, आइक्यू गर्ने। र यदि आइक्यू बन्यो भने ठिकै छ, बनेन भने त्यतिखेर चाहिँ मनमा के हुन्छ भने उनीहरू प्रेसर आइहाल्छ कि यो आइक्यू चाहिँ बनेन। जुन हुनेवाला पनि हुन्छ, जसको उत्तर थाहा पनि हुन्छ, त्यो पनि चाहिँ बिर्सेर जान्छ। किनकि त्यतिखेर विद्यार्थीहरू के हुन्छ भने प्रेसरमा आइहाल्छ है। त्यसैले चाहिँ म आइक्यूलाई त्यति चाहिँ मान्दिनँ है। तपाईँहरू के गर्नुहुन्छ भने मैले आफ्नो ओपिनियन मात्र राखेको यहाँ, आइक्यू पढ्नु जरुरी छ, तर पढ्ने कति तपाईँलाई चाहिँ के थाहा हुनु पर्यो, यो हिसाब यस्तो खाले आउँछ भने कसरी यसलाई सल्भ गर्ने है, त्यो मेथड चाहिँ थाहा हुनु पर्यो। त्यति थाहा रह्यो भने तपाईँले चाहिँ आइक्यू गर्न सक्नुहुनेछ। नत्र तपाईँले चाहिँ अब आइक्यू मात्रै पढ्नुहुन्छ, अरू सब्जेक्ट पढ्नुहुन्न भने त्यतिखेर चाहिँ इक्जाम पास गर्न गाह्रो हुन्छ। र इक्जाम दिँदाखेरि यो पनि थाहा राख्नुपर्छ कि क्वेसन आइसकेपछि हाम्रो समय सीमित हुन्छ। पहिला 1 नम्बरको गर्ने, 2 नम्बरको गर्ने, 3 नम्बरको गर्ने, आउँछ भने गर्दै जाने, आएन भने छोड्दै जाने है। 50 नम्बरसम्म प्रश्न सोध्छ भने 50 नम्बरसम्म पुग्ने, त्यसपछि चाहिँ पुनः के गर्नुहुन्छ भने हेर्दै आउने कुन प्रश्न भएन र कुन चाहिँ हुनेवाला छ। मानौ कति हुन्छ भने कुनै कुनै प्रश्न 50-50 हुन्छ, तपाईँलाई जुन आउँछ त्यो तपाईँ चाहिँ गरिदिनु भयो। अब चाहिँ चारवटा अप्सन मध्ये दुईवटा अप्सन त पक्कै हुँदैन र यो दुईवटामा चाहिँ एउटा हुन्छ भने अब यो दुईवटामा कुन ठिक होला कुन गलत होला, त्यसलाई मैले चाहिँ 50-50 क्वेसन भन्छु। त्यस्तोमा के गर्नुहुन्छ भने तपाईँ चाहिँ पहिला 50सम्म चाहिँ पुग्नु होला है। अब काउन्ट गर्नु होला कि मैले चाहिँ कतिवटा प्रश्न बनाइसकेँ है। जस्तो अब शिक्षक सेवक आयोगतिर जानुहुन्छ भने अब कतिमा पास हुन्छ है, 40मा पास हुन्छ, 50मा पास हुन्छ, कति मार्क ल्याउँदाखेरि चाहिँ पास होइन्छ, 60मा पास होइन्छ, कतिमा पास। जस्तै अब चाहिँ कमसे कम यदि तपाईँ 50वटै ठिक लगाउनु भयो भने कमसे कम तपाईँको 30वटा प्रश्न चाहिँ ठिक हुन्छ भने अनि मात्रै तपाईँको चाहिँ फर्स्ट पेपरमा नाम निस्किन्छ। फेरि 29वटा मात्रै ठिक भयो, 30वटा भएन भने 50वटैमा ठिक लगाउनु भयो भने नाम निस्किँदैन है। त्यो कुरा चाहिँ थाहा राख्नु होला। अब चाहिँ तपाईँको नाम निस्किसकेको छ है, 25वटा ठिक छ, 50 मार्क आइहाल्छ भने कुनै जरुरी छैन कि म चाहिँ 30वटै गर्छु, किनकि त्यसमा चाहिँ नेगेटिभ मार्किङ पनि हुन्छ। गल्ती भयो भने 20% घटेर आउँछ है। त्यसमा चाहिँ जानु हुँदैन है। यदि पटक्कै आइराखेको छैन, मैले लेखे पनि नलेखे पनि फेल हुने नै वाला छु भने त्यसमा चाहिँ 50 वटै लगाइदिनु होला। भए त्यही पनि ठिक, नभए त्यो पनि ठिक हुनसक्छ। तपाईँले लगाएको हानेको झठारो सही पनि हुनसक्छ, नाम निस्कन पनि सक्छ है। त्यो कस्तो कन्डिसनमा जब तपाईँले यो हेर्न सक्नुभयो कि मेरो नाम चाहिँ अब आउनेवाला छैन, त्यस्तो केसमा चाहिँ सबैमा लगाइदिने है। यो चाहिँ तपाईँको आफूमा डिपेन्ड पर्छ है। यो चाहिँ थाहा राख्नु होला। त्यसपछि चाहिँ हामी कुरा गर्छौँ भने इन्भाइरोमेन्टको कुरा गरौँ हामी, वातावरण। अब तयारी गर्नुहुन्छ भने हो हल्लामा चाहिँ तयारी हुँदैन है। वातावरण चाहिँ शान्त हुनुपर्छ। वातावरण चाहिँ एकदम शान्त भएको बेला अध्ययन गर्दा चाहिँ राम्ररी अध्ययन हुन्छ है। त्यसैले चाहिँ आफ्नो पढाइ जहाँ जुन ठाउँमा तपाईँ पढ्नुहुन्छ त्यो वातावरण चाहिँ शान्त हुनु एकदम जरुरी छ है। त्यसपछि चाहिँ तपाईँले अध्ययन गरिसकेपछि आत्ममूल्याङ्कन गर्नु पनि जरुरी छ। आत्ममूल्याङ्कन गर्नुहोला। मैले यति पढेँ, यसमा चाहिँ मलाई कति आइराखेको छ है, त्यो आत्ममूल्याङ्कन गर्ने, स्वयंलाई इक्जाम लिने है। अब आत्ममूल्याङ्कन गरिसकेपछि चाहिँ आफूले आफूलाई आत्ममूल्याङ्कन गरिसकेपछि चाहिँ तपाईँ के गर्नुहोला, अब अरूलाई सोध्न लगाउनु होला है। साथी बनाउने र साथीलाई सोध्न लगाउने है, साथीसँग सोधपुछ गर्ने है। हुनसक्छ त्यही विषय सम्बन्धी तपाईँलाई जुन कुरा थाहा छैन तपाईँको साथीलाई हुनसक्छ, तपाईँलाई जुन कुरा थाहा छ तपाईँको साथीलाई नहुन सक्छ। डिस्कसन चाहिँ हुनु पर्यो, छलफल चाहिँ हुनु पर्यो है, सोधपुछ चाहिँ हुनु एकदम जरुरी छ। त्यसबाट के हुन्छ भने हाम्रो नलेजको स्तर बढ्छ है। त्यसपछि चाहिँ हामीले यति गरिसकेपछि अलि चाहिँ मोटिभेसनल भिडियोहरू पनि चाहिँ भनाइहरू चाहिँ सुन्नुपर्छ, हेर्नुपर्छ है। जसबाट चाहिँ हामीमा प्रेरणा आउँछ काम गर्ने, म पनि गर्न सक्छु है। मोटिभेसनल चाहिँ एकदम हुनु जरुरी छ, मोटिभेसनल है। त्यसपछि चाहिँ हामी के गर्छौँ, अब धेरै स्ट्रेसमा आउँछ विद्यार्थीहरू, जब आयोगको तयारी गर्छ भने डिप्रेसनमा कति विद्यार्थी गइदिन्छ, धेरै तनावमा हुन्छ। तनाव दूर गर्नको लागि केही समय मेडिटेसन गर्ने, 10 मिनट हुन्छ, 15 मिनट हुन्छ, आधा घन्टा हुन्छ, तपाईँको जुन समय जसरी मिल्छ त्यो अनुसार चाहिँ माइन्डलाई रिफ्रेस गर्नको लागि मेडिटेसन गर्नु पनि जरुरी छ है। त मैले एउटा के कुरा गरेको थिएँ यहाँ कि टाइम टेबल, त्यो टाइम टेबल कसरी गर्नुहुन्छ त्यो तपाईँमा डिपेन्ड पर्छ र इक्जाम दिँदाखेरि चाहिँ अब तपाईँले कति तयारी गर्नुभएको छ त्यो तपाईँमा डिपेन्ड पर्छ है। त्यो अनुसार चाहिँ अब मैले भने कि आइक्यू त्यो छैन, तपाईँलाई आइक्यू क्र्याक गर्नुहुन्छ भने आइक्यू चाहिँ गर्नुहोला, होइन भने मैले भनेको कि आइक्यू यस्तो विषय हो भने यस्तो विषय हो जसबाट धेरै विद्यार्थीहरू आइक्यू हेरेर अब भयो भने धेरै खुसी, भएन भने आइक्यू मेरो बिग्रियो, अब चाहिँ पास हुन्छ कि हुँदैन भने चाहिँ मनमा भइराखेको हुन्छ है। अब 50वटा प्रश्न सोध्छ भने 50वटामा 30वटा ठिक हुन्छ भने तपाईँको नाम आयो फर्स्ट पेपरमा है। तर 50वटामा मात्रै 15वटा ठिक छ भने तपाईँको नाम आएन। 50वटामा 25वटा ठिक छ भने नाम आयो। भनेपछि मैले के भन्न खोजेको थिएँ कि तपाईँले यदि 50वटामा 25वटा ठिक छ भने नाम आइसक्यो, त्यसपछिको तपाईँको प्रश्न तपाईँ कन्फर्म हुन्न, 50-50मा जानुहुन्छ अथवा चाहिँ अन्जादी चाहिँ झठारो चाहिँ नहाल्नु होला है। किनकि 25वटा ठिक छ भने त्यतिकै नाम आइहाल्छ, किन तपाईँ चाहिँ त्यो अब भएको नभएको चाहिँ जानुहुन्छ है। 30 50 वटै लगाउनु भयो, 30 वटा ठिक छ तब पनि नाम आउँछ है। र यदि 50 वटामा तपाईलाई 15 वटा मात्रै आउँछ, त्यसपछि चाहिँ अरू प्रश्नको उत्तर तपाईको सही छैन र 15 वटाको उत्तर आइसकेपछि तपाईँ त्यतिकै फेल हुनुहुन्छ भने तपाईँ त्यस्तो अवस्थामा 50 वटाको 50 वटामा चाहिँ गरिदिनु होला। हुनसक्छ कहिलेकाहीँ झटारो पनि लाग्छ है। 15 अझै ठिक भइदियो भने 30 वटा त भयो, 30 वटा ठिक भइसकेपछि नाम त्यतिकै आउँछ। 20 वटा गल्ती नै होस्, 30 वटा ठिक भयो भने नाम आइहाल्छ है। तपाईमा चाहिँ यो डिपेन्ड पर्छ है, यो को चाहिँ अलि ख्याल गर्नुहोला। र यो तरिकाले तपाईँ तयारी गर्नुहुन्छ भने कम समयमा चाहिँ नाम निकाल्न सकिन्छ है। र यो आयोग तयारी गर्ने बेलामा चाहिँ विद्यार्थीले धेरै चाहिँ डिप्रेसन मान्छ है, तनावमा आउँछ, त्यो तनाव लिनु हुँदैन, यसलाई चाहिँ इन्जोय गर्नुपर्छ है। ल,